घरेलु कामदार संयुक्त अरब इमिरेट्स युएई पठाउने प्रतिबन्धित बाटो खुल्ने भएको छ। सरकारले पाइलट प्रोजेक्टको रूपमा नेपाली कामदारलाई घरेलु कामका लागि पठाउने प्रक्रिया अन्तिम चरणमा पुर्याएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र युएई सरकारबीच घरेलु कामदार पठाउने सम्बन्धमा दुई पक्षीय सम्झौता हुनुका साथै प्रोटोकल समेत तयार भइसकेको छ। श्रम मन्त्रालयले तयार पारेको कामदार पठाउने सम्बन्धी प्रोटोकल यति बेला राय सुझावका लागि कानून मन्त्रालयमा छ। 2073 सालदेखि घरेलु कामदार पठाउने कुरा प्रतिबन्ध रहँदा केही समस्या आएको थियो, तर पछिल्लो निर्णयले पुरुष र महिला दुवैलाई पठाउने दिशामा सुधार गरेको छ। यदि युएईमा पाइलट प्रोजेक्ट सफल भयो भने सरकारले कतार, मलेसिया, साउदी अरब लगायत अन्य मुलुकमा पनि सोही आधारमा पठाउने योजना अघि बढाउनेछ। यसरी नेपालीलाई पठाउन श्रम मन्त्रालयले सुरक्षित र इथिकल रिक्रुटमेन्टको आधारमा घरेलु कामदार पठाउने प्रक्रिया अघि बढाउने योजना बनाएको छ, जसले विगतमा नेपाली कामदारले भोग्दै आएका समस्या समाधान हुने अपेक्षा गरिएको छ। सरकारको पाइलट प्रोजेक्ट र यसबारे जोडिएका विषयबारे अझ प्रष्ट बनौ। पाइलट प्रोजेक्ट मार्फत नेपाल सरकारले 5000 नेपालीलाई घरेलु कामदार डोमेस्टिक वर्करका रूपमा युएई पठाउनेछ। प्रोजेक्ट प्रोटोकल अनुसार लागतको व्यवस्थामा पठाउने कामदारका सबै खर्च जस्तै तालिम, पारिश्रमिक, मागपत्र प्रमाणीकरण आदि रोजगारदाताले नै बेहोर्नु पर्ने व्यवस्था गरिएको छ। तलबको न्यूनतम मानक दूतावासले प्रमाणीकरण गर्दा $500 भन्दा कम तलब हुने मागपत्रलाई मान्यता नदिने र न्यूनतम 1800 दिरामको पारिश्रमिक तोक्नुपर्ने सहमति छ।